हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्ष्यमा प्रेषित लघुकथाहरूमध्ये आज म 39औं श्रृङ्खला लिएर आएको छु। आज मैले काठमाडौँबाट रजनी खत्रीज्यूले प्रेषित गर्नुभएको लघुकथा सम्मान पत्र वाचन गर्दैछु, जुन यस प्रकार छ। करिब 4 दशक भयो रमनले सामाजिक सेवामा जीवन अर्पेको। यस सेवा बापत उनले थुप्रै सम्मान पत्र, प्रशंसा पत्र, विभिन्न उपहार प्राप्त गरेका थिए। उनकी पत्नीले ती सबै पुरस्कार, सम्मान पत्र जतन साथ बैठक कोठामा सजाएर राखेकी थिइन्। छोराछोरी विदेशमा उच्च शिक्षा हासिल गर्न गएका घर आउँदा यो बाबाको पुरस्कार देखेर कति खुसी होलान् मनमा नै सोचेर रमाउँदै थिइन्। आफ्नै व्यापार व्यवसाय, सामाजिक सेवा रमनलाई भने केही वास्ता थिएन। ल्यायो, एकातिर राख्यो, हिँड्यो। नयाँ वर्षको नजिकतिर छोरा विदेशबाट केही समयको छुट्टी पाएर घरमा आयो। बैठकमा प्रवेश गर्न साथ आमा खुसी र हर्षित हुँदै, हेर त बाबु, बाबाको सम्मान पत्र, कति दुःख गर्नुहुन्छ। म कथाको अन्त्यतिर आइपुगेको छु। छोराले भन्यो, हे भगवान, यो मम्मीले त बैठक कोठाको रूपै बिगारिदिनु भएछ। उसले आमाको रूप बिग्रिएको पत्तै पाएन। हस्, मिठो लघुकथा, धेरै धेरै धन्यवाद।